हिजो मात्र प्रकाशित एसईईको परीक्षाको नतिजामा उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सबैले शुभकामना दियौँ र मैले पनि दिएँ। तर यति धेरैको सङ्ख्यामा फेल भएका, नन ग्रेडिङमा परेका विद्यार्थी प्रतिशतको कसैले चासो चिन्ता नलिएको अवस्था देखिन्छ। अहिलेको 2081मा परीक्षाको नतिजामा कुल परीक्षार्थी मध्ये 52.13% अर्थात् 2,42,313 जना विद्यार्थी नन ग्रेडमा परेर फेल भएका छन्। यस्तो अवस्था आउनुको कारण के हो? के सरकारी स्कुलहरू तलब र भत्ताका लागि मात्रै छन् सभामुख महोदय? र अर्को कुरा, अहिले यसको यो घट्नुको स्तर घट्नुको पछाडिको कारण के हो? यसको जिम्मेवार कसले लिने? यसको जिम्मेवार राज्य कि स्थानीय सरकार कि विद्यालय? यसमा सरकार गम्भीर।
मान्य
सभामुख महोदय, हिजो मात्रै सार्वजनिक भएको यस वर्षको एसईईको परिफलले देशलाई चिन्तित बनाएको छ। भविष्यका कर्णधारका रूपमा रहेका एसईई दिने विद्यार्थीहरूमध्ये 52% अनुत्तीर्ण खबर भएको खबरले मलाई मात्रै होइन, सिङ्गो देशलाई चिन्तित बनाएको छ। हामीले लामो समयदेखि परीक्षा प्रणालीका बारेमा बहस गर्यौँ। पुरानो प्रणालीलाई बदलिनुपर्ने र परीक्षामा फेल भएर देशका युवा नागरिकको भविष्य अन्धकार भएको हेर्नुपर्ने अवस्थाको अन्त्यका लागि पटक पटक छलफल भए। सभामुख महोदय, घुमीफिरी रुम्जाटार भन्ने झैँ फेरि आधा परीक्षार्थी फेल हुने कुराले देशको भविष्य कता जाला भन्ने देखिएको छ। अनुत्तीर्ण भएकाहरूलाई कसरी पुनः परीक्षा हलसम्म पुर्याउने भन्नेतर्फ सरकारको गम्भीर भएर सोच्नुपर्ने भएको छ, नत्र लाखौँ युवाको भविष्य अन्धकार हुने अवस्था आउन लागेको प्रतिमा सभामुख मार्फत सरकार
क्लास प्रौढ क्लास पनि भयो। पछि सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भयो। त्यसकारणले हाम्रो यो शिक्षाको क्षेत्रमा एकातिर लगानी पुगिरहेको छैन, अर्कोतिर लगानी गरेको ठाउँमा सदुपयोग भएको छैन। त्यसकारणले यो विषयमा गम्भीरताका साथ ध्यान दिएनौँ भने अहिले जुन निराशाजनक एसईईको रिजल्ट हामीले प्राप्त गरेका छौँ, योभन्दा निराशाजनक अवस्था फेरि आउन सक्नेछ। यसका लागि सिङ्गो राज्य संयन्त्र सक्रिय हुनुपर्छ र हामीले पनि आफ्ना ठाउँमा सकिएको कुरा सक्रिय रूपमा काम गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा हेलम्बुमा स्थित एउटा सरकारी वा सामुदायिक विद्यालयले 100% रिजल्ट निकाल्न सफल भएको छ। मिहिनेत गर्दा त सरकारी स्कुलले पनि 100% निकाल्दो रहेछ नि त। त्यसकारणले म त्यो स्कुललाई बधाई पनि दिन चाहन्छु र देशभरि राम्रो रिजल्ट ल्याउने विद्यार्थीहरूलाई।
एसईईको नतिजा सार्वजनिक भएको छ। एसईईमा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुहुने विद्यार्थीहरू र उत्तीर्ण हुनुहुने विद्यार्थीहरूप्रति म हार्दिक बधाई एवं उहाँहरूको सार्थक र सुन्दर भविष्यको कामना गर्दछु। त्यसै गरी यो परीक्षामा अनुत्तीर्ण हुनुहुने विद्यार्थीहरू जो 52% हुनुहुन्छ, उहाँहरूले असफल हुनुको कारण पत्ता लगाउनुहुनेछ, साधना र सङ्घर्ष गर्नुहुनेछ र समयको वैज्ञानिक व्यवस्थापन मार्फत अध्ययन गर्नुहुनेछ र पुनः सफलताको पनि मैले कामना गर्न चाहन्छु। भले 52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ। हामी सबैलाई थाहा छ, जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्। जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नै पर्छ। यी समस्याहरूको दीर्घकालीन समाधान हामीले गर्नै पर्छ। कहाँनिर समस्या हो? सबभन्दा बढी अङ्ग्रेजी, गणित र विज्ञानमा चाहिँ अनुत्तीर्ण भएको देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अध्यापन प्रणालीमा समस्या छ, शिक्षक शैक्षिक गुणस्तरमा समस्या छ। यी समस्याको दीर्घकालीन समाधान भनेको विद्यालय सङ्घीय शिक्षा ऐन नै हो। सङ्घीय शिक्षा ऐन अहिले समितिमा गएर थन्किएको महिनौ भएको छ। यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ, समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र।
प्रतिशत असफल हुनु भनेको यो राष्ट्र नै असफल हुनु हो, शिक्षा प्रणाली नै असफल हुनु हो र सरकार असफल हुनु हो। म यसरी यसलाई बुझ्छु। म सभामुख मार्फत शिक्षा मन्त्री अघि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु कि 52% ती कलिला युवाहरूको मनस्थिति अहिले के होला? उनीहरूले आफूलाई असफल भएको कुन मनोवैज्ञानिकले आफूलाई हेरिराखेका होलान्? किनभने ती कलिला उमेरका जुन के बच्चाहरू छन्, ती युवाहरू छन्, तिनीहरूको मनस्थिति असाध्यै चञ्चल हुन्छ। उनीहरूले जे पनि गर्नु सक्छन्। कहिलेकाहीँ हामीहरूले रिजल्ट पछाडि आफ्नो जीवन समाप्त गरेको पनि देखेका छौँ। यो 52% सँग मात्रै जोडिएको छैन। 52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त? यिनीहरू किन उत्तीर्ण हुन सकेनन्? विद्यालयको कमजोरी हो कि शिक्षा नीतिको कमजोरी हो कि विद्यार्थीहरूको आफैको कमजोरी हो कि यो के को कमजोरीले गर्दाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज असफल हुन पुगे? र अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु भनेदेखि शिक्षा मन्त्रीज्यू त विशेष गरेर अलिकति डाटाहरूबाट प्रभावित हुनुहुन्छ र उहाँको पहिला उहाँ हाम्रो बेन्चमा बस्दाखेरि निकै डाटाहरू लिएर आउनु भएको थियो। अहिले उहाँलाई केले रोक्यो? उहाँलाई के कर्मचारीहरूले सहयोग गरेनन् कि? र अब जे भयो भयो भइसक्यो र अगाडि चाहिँ उहाँले प्रत्येक विद्यालयहरूमा चाहिँ के भयो भनेर अनुसन्धान गर्नुपर्छ। उहाँसँग एउटा संयन्त्र पनि छ र विशेष गरेर केही विद्यालयहरूमा चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले पनि राम्रो रिजल्ट ल्याएको छ विद्यालयहरूले, तर अधिकांश सामुदायिक विद्यालयहरूमा सभामुख मार्फत म यहाँ के भन्न चाहन्छु भने सभामुखज्यू, अधिकांश सामुदायिक विद्यालयहरूका विद्यार्थीहरू असफल भएका छन्। त्यो सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको कमी छ, विशेष गरेर गणित, अङ्ग्रेजी र साइन्सको। जबसम्म त्यहाँ गुणस्तरीय सामुदायिक विद्यालयहरूलाई जबसम्म गुणस्तरीय शिक्षा दिने एउटा थलोको रूपमा प्रयोग गरिँदैन तबसम्म नेपालमा यो बाहिर जाने र जुन एक प्रकारको हाम्रो जुन चाहिँ मुद्राहरू, हाम्रो पैसाहरू जुन बाहिर जाँदैछ यसलाई हामी रोक्नुपर्छ भनेर हामीहरू ठुलो ठुलो समस्या भन्छौँ। तर त्यो समस्याको जड के हो भन्ने कुरा हामीहरू पत्ता लगाउनुपट्टि लाग्दैनौँ सभामुख महोदय। यसले त एउटा कुरा के एउटा भाष्य पनि निर्माण गर्यो भने सामुदायिक विद्यालयमा पढ्यो भने फेल होइन्छ र निजी विद्यालयमा पढ्नुको लागि पनि उत्प्रेरित गरिरहेको छ। अब बाबुआमाहरूले ऋण काटेर पनि भोलिका दिनमा आफ्ना विद्यार्थीहरूलाई निजी विद्यालयहरूमा पठाउने कुरा पनि एउटा बाध्यता पनि एउटा सृजना गरेको छ। त्यसकारण म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसको बारेमा अध्ययन गरौँ र यो के कारणले यस्तो भइरहेको छ भनेर यसको रुट कज पत्ता लगाउँ, यसको मुख्य जरो पत्ता लगाउँ र अब आउने एसईसीको परिणाममा यो 52%लाई धेरै कम पारौँ। म यही भन्न चाहन्छु। मलाई समय उपलब्ध गराएकोमा सभामुखज्यू।